अब एउटा नयाँ कुरा आइराखेको छ नि हजुर, त यो पशुपतिमा बस्नु भएको छ होइन, आर्यघाट र पशुपति नजिकको सम्बन्ध छ हजुरसँग होइन, कहिलेकाहीँ तपाईँ गोरखनाथ पनि जानुहुन्छ होला होइन, पहिला पहिला पनि जानुहुन्थ्यो, अहिले त झन् जानुहुन्छ होला होइन?
हजुर। जान्छु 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 म। जान्छु। पशुपतिमा बाँदरलाई आएर हाल्ने मान्छे नै मै हुँ।
हजुर।
26 सालदेखि अहिलेसम्म बाँदरलाई आऊ भनेपछि बाँदरलाई टन्न आएर हाल्ने, आर्यघाट सारे म सबै भन्छु 36 सालदेखि।
हजुर। अब यो तपाईँको छ नि हिजो अस्ति मात्र जल्दै गरेको मुर्दाको चाहिँ केही चिजहरू मासु नै बेचेर खाए भन्ने कुरा पनि यो सुन्नुभएको होला है?
हजुर। यो चाहिँ के छ भनेदेखि यो अहिले 100 कडा 75 मान्छेहरू, 100 कडा 75 मान्छेहरू काठमाडौँमा गाउँ गाउँबाट खिचेर काठमाडौँ आएर बसे, काम छैनन्। माताहरू जम्मा छन् एकछिनलाई, माताहरू टाउकामा नातो बाँधेपछि माता बने। तिनीहरू के थाहा, उनीहरूलाई केही थाहा छैन।
अलिकति तानेपछि भइगयो माता।
जो पनि तन्त्र मन्त्र यन्त्र जान्नु छैन, लुगा लाए माता बने हेरेर भने, अनि सबैले कालो लुगा लाए, रमाइलो भयो, फेसा भयो क्या, फेसन भयो। देउता भनेको सबैको छातीमा छन्, मनको मन्दिर। यो आर्यघाटमा कस्तो भने हामी पहिला पहिला पनि मान्छे जोगी खाने मान्छे आए भन्थे, जोगी खाने मान्छे आयो भन्थे, अघोरीले मासु खान्छ भन्थे। म 15 सालदेखि बसेँ काठमाडौँ पशुपतिमा, घुम्दै डुल्दै अहिले पनि छु बसेको।
15 सालदेखि बस्नुभएछ, त्यतिखेरदेखि तपाईँले चाहिँ अघोरीहरू देख्नुभयो होला, अघोरीसँग तपाईँको कुराकानी भयो होला नि?
अनुभव गरेको छु मैले, भयो होला सबै अनुभव गयो, कतिसित सिक्यो, सिक्नु पऱ्यो नि, त्यसो त जानिँदैन। त्यो अघोरी भन्ने मान्छेहरूले नर्क खानुपर्छ पहिलाचोटि। मान्छे मासु खानेले आफ्नो दिशा पिसाब खाएपछि त्यो सिद्धि भयो, त्यसलाई देउता मानिन्छ, त्यसलाई कोही चाहिँदैन। यो जोगीले मासु खाँदैन, अघोरी बाबाले मासु खाँदैनन्। मासु चाहिन्छ मान्छेहरूलाई मसान जगाउनलाई। जब मान्छेको लगेर मासु घर चाहिँ मान्छे बिगार्नेमा चाहिँ मसानमा चाहिँ चाहिन्छ, मान्छेको हड्डी पनि चाहिन्छ, बिगार्नु पऱ्यो।
कसैको घर बिगार्नु पर्यो भने
बिगार्नेमा छन् अहिले धेरै छन्, तन्त्र मन्त्र यन्त्र जन्त्र बिगार्नेमा यो मासु जान्छ होइन। यो मासुले त्यसो गर्छ, यो मासु हो, मासु खाने होइन, हड्डी पनि जाने।
हड्डी पनि चाहिने
मसानको हड्डीलाई गाडिदिएपछि तन्त्र मन्त्र त्यो हुन्छ भन्छन् के, गाडिदिएपछि अनि बिग्रिन्छन्।
त्यसको घरमा गाडेपछि।
सपानी होइन, बिगार्ने मात्रै छन्, सपानी कोही छैनन्। त्यस कारणले गर्दाखेरि अनि के अरे एउटा त्यो हुन्छ, अर्को के भन्छ अस्तु भन्ने हुन्छ।
अस्तु
हाम्रो चनीले के भन्छ भने रक्त बीज बन्दी देवी चामुण्डी विनाशने। हामी पानीको थोपाबाट बनाएर आएको, जोसुकै होस् त्यो पानी त्यो सृष्टि र त्यो साँझमा बस्छ, त्यो चिल्लाएर समुद्रमा गाडिदिनुपर्छ।
हो।
उनीहरूको भनाइमा सोचाइ पऱ्यो होला, त्यो त्यहाँ गाड्ने बेलामा उसलाई राख्दा बेच्यो भन्यो कि होला पनि होला। अनि यो अहिले करेन्टबाट बच्छ पोल्ने बेला
केही जोगीले आएर किनेर लिएर के अरे चाहिँ लिएर गयो भन्ने कुरा गरेर बट्टामा हालेर होइन, त्यो जुन जसले सब जलाउने व्यक्तिहरू मलामी गएका थिए उनका आफन्त मान्छेले त्यसो भनिराखेको छ अवस्था होइन। अब त्यो देखिएको अहिलेसम्म कुनै सञ्चार मिडियाकर्मीहरूले, कुनै चाहिँ त्यहाँको चाहिँ भनौँ अब सुरक्षाकर्मीहरूले कसैले पनि लगेको देखेको र त्यो बट्टामा हालेर लिएर गएको भन्ने कुरा चाहिँ उयो बनावट मात्र हो मात्र देखिएको छ, सत्य तथ्य देखिएको छैन अहिलेसम्म।
मैले सुन्दाखेरि चाहिँ यो बनावट कुरा जस्तो लाग्छ, किनभने त्यो मान्छेको हड्डी चाहिन्छ। जो छ नि यो तामाङहरूले भनौँ न, मान्छेको हड्डी बजाउँछन्, बजाउनु राति फेरि लाउने ब्राँडको सिङ बजाउँछ। त्यो मान्छेको हड्डी कोही कोहीले बजाउन त ब्राँडको सिङ, मान्छेको हड्डी चाहिँदा चाहिँ बाघले खानु पऱ्यो।
बराबर छ।
मान्छे बाघले खाएर त्यसलाई गाड्छन्, त्यसको नली खुट्टो झिकेर बल्ल अनि त्यो चाहिँ बजाउनु चाहिँ
ए बाघले खाएको व्यक्तिको शवको नली खुट्टाको चाहियो।
गाडेको ठाउँ चढेको राति त्यसलाई जगाउँछन्, तन्त्र मन्त्र गर्नेले जोगीहरूले जगाउँछन्। हो त्यो मसा जगाउने त्यो हो। यो अहिलेका यी झ्याउरे माताहरू झ्याउरे जानेहरूले मासु लगाएर दिँदैमा जगाउनु चाहिँ हुन्छ भन्छन्, तर यो चाहिँ अहिलेको चलनमा छैन। र त्यो
भनिसकेपछि अहिले जतिपय बजारमा झाँक्रीहरू आएका छन् तपाईँलाई थाहा छ होला नि होइन, ती झाँक्रीहरूले साँच्चीकै त्यस्तो हड्डीहरू खेलाउँछन्?
खलाउन यिनीहरूले मन्त्रै जानेको छैन। हो यो पढ्नु भनेको जब जान्ने भएपछि स्वास्नी सुत्न पाइँदैन, आफै ध्यानमा बस्नुपर्छ, मसाले खाइदिन्छ। जुन जोगी घाटामा बस्छ त्यो जोगी हो ए तातोमा सुतेर जाँडो सिकाएर हेरेर बाबु उनीहरू सबै ठगपाटी। देउता भन्दा देउता मन्त्र
अहिले नेपालमा जतिपय झाँक्री आएका छन् नि, झाँक्री चाहिँ केही दिन अगाडि डाक्टर पनि बनेका छन् नि, बन्न मिल्छ?
होइन, अत्तो पत्तो तत्तो रे। झाँक्रीले झाँक्री मात्रै काम जान्छ, डाक्टर पनि पिएचडी पढ्नु। जब अहिले ज्योतिष आज पिएचडी पढ्नुपर्छ, यिनीहरूले त्यो संस्कृत सकै जानेको छैन, यिनीहरू वैद्य छन्, औषधि चिनेको छैन। नक्कली वैद्यको मात्रा यमपुरीको यात्रा भन्यो भने चाहिँ औषधि कहिले टिप्ने, कहिले ल्याउने, कहिले बनाउने, के के रोग भने यिनीहरूले पढेको छैन।
छैन।
अर्काले बनायो ल्यायो यो हुन्छ अरे भने युट्युबमा आएर त्यो किताबमा पढ्योहरूले
अहिले त युट्युबमा जति नै राखेका छन्, किताबमा जति नै राखेका छन्, त्यही अनुसारले औषधि बनिराखेको छ।
बढेको छन्, युट्युब खाएको छन्, त्यो बनिरहेको छ। त्यसो भएर
तपाईँहरू जस्तो व्यक्ति चाहिँ ओझेलमा परिराख्नु भएको छ नि होइन?
परिरहेको छ, हामीले ठाउँ पाएको छैन, हामी लाइसेन्स भएको मान्छे, जान्ने मान्छे ठाउँ पाएको छैन। त्यस भएर अघि सरेका छन्। कसले सारो त भन्दाखेरि छिन गरे सत्य द्वापर तीर्थ कलीमा चल्ला हुकुम नारीको। अहिले कली हो, कलीमा छिटो मिठो, यो मरेको मासु पनि छिटो मिठो, नरी फुटो बज्यो त्यो होइन।
छिटो मिठो। अब यो भनौँ न, अब नेपालमा रहेका झाँक्रीहरू होइन, तन्त्र साधना साँच्चीकै गरेका झाँक्री हुन् भने त्यसलाई कति दिनसम्म त तन्त्र साधनै गर्न लाग्ला? त्यसको पुर्खा चाहिएला, त्यसका गुरु चाहिएला।
त्यही त रक्त बीज, बीजबाट आउनु पऱ्यो क्या। बीज भने बीजबाट, त्यो त खानदानबाटै आउनु पर्यो, तन्त्र मन्त्र आउने होइन।
हो।
घरका कुलदेउता मूलदेउता पितृदेउता कोही शिवपट्टि जान्छन्, कोही विष्णुपट्टि जान्छन्, कोही विष्णुले भोग खाँदैनन्, माछा मासु खाँदैनन्। जब शिव मान्ने काली मान्छन् त्यसले चाहिँ पूजापाठ गर्छ, विष्णुपट्टि त गर्दैन। उता टाङ लाउँछन्, सुतेर हिँड्छन्, नारायण नारायण भन्छ, नारायण मात्रै उनीहरूको काम। यो काली मान्नेहरूले मसान मान्छन्।
ए
शिवजी नै आएर घाटामा बसेर मुटा मसान मान्नै पर्छ।
काली मान्नेहरूले मसान मान्छन्।
पहिलो आगो लाएर बालेको धुवा नै त्यो शिवजीको टाउका पुग्नुपर्छ अरे।
अनि यो दुर्गा माता भन्नेहरूले के गर्छ?
दुर्गा पनि सतसती दुर्गा चण्डी भनेको, चण्डी भनेको चण्डामुण्डा मान्छे टाउको लाउने, माला खाने, जे पनि गर्छ यिनीहरू, जहाँ रक्सी खाने, रहने बाजी जे पनि फ्री छ।
ठ्याक्कै। ए यिनीहरूलाई बारना हुँदैन।
कालीपट्टि हुँदैन, यी कालीपट्टि काली माथिपट्टि शिवजीले उहाँ टेक्न आउँछन्। त्यस भएर
म काली हुँ भनेर काम्छन् नि त होइन, म यस्तो उस्तो यहाँ हुँ भन्छन् होइन, यो साँच्चीकै हो?
यी सयकडा 75 चाहिँ हिस्टिया रोग, हिस्टिया रोग माताहरू काम्नुको हिस्टिया रोग हो। सयकडा 95 75मा 75 चाहिँ सब जब दुर्गा जब महाकाली आउँछन् उनीहरूको अर्कै रूप हुन्छ, उज्यालो झल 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 बलेको, मुखै कालो हुँदैन, कपालमा सबै मिलेर आउँछ क्या।
अहिले त तपाईँको मुखको चाहिँ तपाईँको फेस गरेपछि त उज्यालो त्यसै हुन्छ नि त।
अब कली हो नि, कलीमा छिनघरी भनेको छ क्या, छिनघरीमा कली।
मेकअप लगाएर व्यापकै होइन, 16 वर्षको 10 वर्षको पनि देखिन्छ।
हो आँखामा गाजाला कुमारीहरू त मन्दिर कति सिँगार्छन्, कुमारी कस्तो हुन्छ देउता भने त्यस्तो हुनु पऱ्यो नि। ए मुखमा कालो आएको 70 त्यहाँ 51 जनामा गएका छन्।
अनि देउताले चाहिँ जे पनि बोल्न मिल्ने त, माताहरू दुर्गा के के भनेर चाहिँ नाम निस्किएन होइन, फलानु यस्तो भइहाल्छ, यस्तो दुर्घटना भइहाल्छ, यतिखेरमा चाहिँ अब राजा आइहाल्छन् होइन, यतिजना चाहिँ राजा ल्याउने बेला आन्दोलनमा यस्तो भइहाल्छ भन्ने कुरा गरेका छन्।
यी छटा यिनीहरूलाई काँचो पिछा चढेको, पितृबाघ चढेको, पिछा चढेको यिनीहरू भन्दै हिँड्छन्। यिनीहरूको हुकुमको जवाब छैन, कालको ओखती छैन अरे के। कालले मान्छे मर्दैन, हुकुम भने बोलीको पक्का हुनु पर्यो। जसो राजाले बोल्छ नि त्यो फरक छैन, गोलीको र बोलीको छैन। यिनीहरू त फ्याल फ्याल कराउँछ, त्यो काँचो पिछा जान्छ, हो हो भने उफ्रियो, ऊभन्दा ऊ जाने, ऊभन्दा ऊ जाने। राम्रो माताहरू आफ्नो आसन छोड्दैन, आसनमा बस्छन् क्या चट्ट हुनु, ती जे चाहियो ती ल्याइदिन्छन् भगवान्ले।
भगवान्ले हो।
नवदुर्गा भने त हामी भन्छौँ जयन्ती मङ्गलकाली भद्रकाली कपाल, हामी दुर्गा हो। दुर्गा भने आमा हो, आमा भने बहिनी हो, बहिनी सबै हो, दुर्गा मानेका छौँ क्या दुर्गा।
हजुर। अब फेरि आउँ हामी जुन प्रकारको चाहिँ झाँक्रीहरूकै विषय होइन।
हजुर झाँक्री
अब झाँक्री भइसकेपछि अब ढ्याङ्ग्रो ठोक्ने, ढ्याङ्ग्रो ठोक्ने पनि समय होला, त्यसको नि विधि विधान होला होइन।
समय
अहिले त जताततै केही कार्यक्रममा पनि ढ्याङ्ग्रो ठोकेका छन्, कसैलाई ल्याउनु पर्यो त्यहाँबाट यहाँसम्म भए पनि ढ्याङ्ग्रो ठोकेका छन् होइन। यो साँच्चीकै ढ्याङ्ग्रो के त्यो कला हो, एउटा देखाउने नाटक हो?
यो यस्तो भन्छ ल, यसको लागि चाहिँ कला बला भला सत्य द्वापर त्रेतो कलीमा चल्ला हुकुम नारीको। नारी भने समाउने, नारी भने आमा हो, विचार हेर्ने, समय हेर्ने। यो ढ्याङ्ग्रो ठोक्ने भने लामाले हो, लामा भने तामाङ जातिमा टुपी यहाँ लामा मऱ्यो भने गुम्बा बनाएर राख्छन्। शिवजीले पनि लामालाई मान्छ, लामाले शिवजीलाई मान्यो भने यत्रो शक्ति। अहिले त हग्ने पाद्ने सबै ढ्याङ्ग्रो ठोक्ने फुर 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 हल्लिने घुम्छ, यिनीहरूको यो होइन, सबै नक्कल हुन्। पैसा लिएर गरे यो यसलाई लाइसेन्स दिने को हो, कुन देउताले प्रमाण दियो, कुन मन्त्रले है। लामाको विधिको विधान, लामाको विधान हुन्छ, उनीहरूले ठ्याक्क गर्छ। यो अहिले अब पर्वतमा आएको छन्, छिनछिनमा आइमाईले आएर ढ्याङ्ग्रो बजाउँछन्। यिनीहरूलाई हामीले चाहिँ ढ्याङ्ग्रो बजाउनु दिएको थिएन हाम्रो प्रमाणले। किन दिएको थिएन भने यी सोही हुन्छन्, यी फुसिन्छन्, यी सुत्केरी हुन्छन्, यिनीहरूले भ्याटै ढ्याङ्ग्रो बजाउँदा बजाउँदै मन्त्र जप्दा जप्दै छोई भयो भने के गर्ने भनेर त्यसरी नदिएको क्या, प्रतिबन्ध रोकेको त्यसरी हो।
छुई होला। ए
अहिले त त्यो कुरो छैन। छुई भएको के हुन्छ भन्छ, छुई भन्ने सृष्टि हो, नछौ है अरूलाई, तिमी देउता बनेर बस, गाह्रो होला भनेर दिएको। उनीहरू त्यो चिज नै लुटेर खान थाले। त्यस भएर महिलाहरूलाई हिस्टिया रोग छ सयकडा 95 जनालाई।
ए अब यो झाँक्रीहरूकै विषयमा तपाईँको चाहिँ होइन, अब ढ्याङ्ग्रो ठोक्ने व्यक्तिहरूलाई अब अहिले डाक्टर बनाइदिएका छन्। डाक्टर पद्धति पनि इन्डियाको कुनै संस्था नेपालमा खोलेकाहरूले यसलाई चाहिँ अहिले डाक्टर बनाइदिएका छन्। तपाईँ कतिको मान्नुहुन्छ झाँक्री साँच्चीकै डाक्टरै हुन्छन्? अब झाँक्री काम छोड्नु पर्ला नि त फेरि डाक्टर भए।
मैले मान्छु नि है। अब अहिले के छ भने डाक्टर भनेको धेरै वर्ष पढ्नुपर्छ अरे, धेरै पढ्नु, त्यसै डाक्टर बन्नु पाइँदैन। सबै वनमा श्रीखण्ड छैन, सबै हात्तीमा गजमोती छैन, सबै ठाउँमा साधु सन्त छैनन्। यहाँ कस्ता कस्ता जाने डाक्टर छन्, यिनीहरूले ठाउँ पाएको छैनन्। यिनीहरूले अब त्यो इन्डियाले पैसा तिर्नु भिरुङ्गी नभिर्नु, इन्डियाले नेपाललाई पैसा पनि तिर्दिएछ, भिरुङ्गी भिर्दिएछ, राम्रो मान्छेलाई टिम गर्नलाई। अब कहीँ जाने होला, घरको तातो भात बोकेर नानी जान्ने भएर आएछ। यिनीहरूलाई गुरु को हो भने थाहा छैन। गुप्तवास बस्नुपर्छ, कति बस्नुपर्छ, कोही 3-3 महिना त ध्यानमा बस्नु पर्यो। यी माताहरू पनि पिताहरू बन्ने पनि मसित धेरै छन्, मसित नि 60-70 जना मेरा साथीहरू छन् भनौँ न, गुरु भाइ गुरु छन् मसित पनि, अहिले पनि छन्।
चेला बनाउनु भएछ पहिला।
तर यिनीहरू यस्तो छैनन्, यिनीहरूकै सहीको सही छन्। मसान घाटा मान्छे पनि ठाउँमा गएर बस्नुपर्छ, कोहीसित बोल्न पाइँदैन, कोहीसित खाना, यी क्रिया पुत्री 11 वर्ष 11 दिनसम्म त पानी पनि खान्थ्यो, त्यसै राखेको हुन्छ, तब सिद्धि भएर आउँछन्। अहिले त अलिकति सन्के चढे कि लडे हेर तेरो घरको काँचो पिसाब गर्ने काम नआउँछन्। र यो डाक्टर पनि यसरी हो, डाक्टर होइन यी नक्कली डाक्टर, नक्कली वैद्यको मात्रा यमपुरीको यात्रा यो नेपालमा सिद्धिन लागेको हो। यो धेरै पढ्नु हामीले त हाम्रो त पुर्खौँ पुर्खा आउँदा
नेपाल सरकारले चाहिँ अब होइन एउटै भारतको कोही संस्थाले नेपालमा आएर तपाईँको चाहिँ झाँक्रीलाई यसरी डाक्टर पद्धति दिँदै गर्दाखेरि होइन नेपालको कानुनले कारवाही गर्नुपर्छ या पर्दैन, तपाईँको भनाइ के छ?
नेपालको कानुन दैव नजान्नु रे। मैले के भनेको थिएँ पोहोर परार भन्दा, औँसीको रात राजा नभएको देश राणी आइमै बाँझो बारी हुँदैन भन्दा मसित कोही सोध्न आएन, चल्दैन यहाँ, त्यसो भनेको थिएँ मैले, सोध्न आएन।
तपाईँले त्यो भन्नुभएको थियो।
82 सालमा बल्ल यहाँ राजा सुल्मा चल्ला भन्दाखेरि कोही उनीहरूले बुझेनन्, कुरा बुझ्नुपर्छ, बुझेनन्। अब ठुलो को त भन्दा ईश्वर, हामी देउता माने हौ नि। र यी ज्योतिषका पनि केही छैन, यिनीहरूले के भने नेपालको धर्मलाई डाउन गर्नु परेको छ। अब हाम्रो रातो लुगा लाउन हुँदैन अरे, रातो टिको लाउनु हुँदैन, सेतो लुगा, ओम शान्ति भनेका छन्। ओम त सबैले मानेको छन्, ओम त ठुलो मन्त्र हो होइन। धर्ममा हाम्रो विरोध छैन। जातमा दुई जात भन्छ, दुई जात हो, एउटा बाउ एउटा आमा, एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे, दुईवटा चार जात छैन नि त। जात भन्दा कुकुर बिरालो बाँदर चरा चुरुङ्गीमा जात छ, हामीमा दुई जात एक हुने होइन। यो त थर गोत्र हो नि, चार जात 36 वर्णमा बाँडेर राखेको। त्यसमा जात पनि एक जात हो क्या, दुई जात, जाँदो दुई जात, एउटा भाले एउटा पोथी, एउटा अँध्यारो एउटा उज्यालो, यस्तो चिजलाई यसरी गरेर ल्याए के, यसरी खतम पारे। यो सबै अब कली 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 छ कालो,
अब भनिन्छ नि अस्ति त्यो लास्टकै विषयमा कुरा गरौँ, लास्टमा चाहिँ तपाईँको चाहिँ जोगीहरूले लिएर गए भनेका छन् क्या।
जोगीले लाँदैनन्, यो आरोप हो।
कालो लुगा लाउने।
राम्रा जोगी भने महाराज छन्, जोगी पनि धेरै थरीका छन्, सन्तान थरी थरीका, कोही खान नपाएर जोगी बनेका छन्, कोही लाउन नपाएर जोगी बनेका छन्, कोही भिखारी बनेका छन्, कोही साँच्चै नै बैरागी भएर बनेका छन्। त जोगीले त्यो मासु बोकेर
साँच्चीकै जोगीले तपाईँको कति घर चाहिँ त्यो अब भनौँ न माग्न जाने त
माग्नु, 7 घरभन्दा माग्नु हुँदैन भन्छ। जोगीले माग्दै माग्दैन, त्यही ल्याउँछन् कि भिखारीले मात्रै माग्ने हो,
भनेपछि यो माग्नेहरू जति बसेका छन् भिखारी हुन्,
सबै भिखारी मागेर थोप। यिनीहरूको जोगीले केही चाहिँदैन, के चाहियो? संसार भरिपूर्ण छ, जो त जोग हेरेर भनिदिन्छ, भूत भविष्य वर्तमान भन्छ, त्यो हो जोगी। अब खान स्वास्नी पालेका छन्, छोराछोरी पालेका छन्, जाँडो चाहिँ खाए ल्याए बेचे गरे लडीबडी गरे, यस्तो मात्रै जोगीले माग्दैन, माग्दैन।
जोगीले माग्दैन,
जोगी त जोगाउने हो, के भन्दा आफ्नो धर्म जगाऊ, परिवार जगाऊ, संसार जगाऊ, जोगाउनेपट्टि लाग्छ क्या। यो माग्नेहरूको कुरा गर्नु हुँदैन, यो माग्ने माग्ने नै छन्, माग्ने माग्नेमै छन् यिनीहरूलाई युग युग पशुपतिमा धेरै माग्ने छन्।
माग्ने नै छन्।
त्यस छे गन्धर्व किन्दर्व भूत पिता शिवजी बसेको ठाउँमा सेना गर्न जान्छ।
अहिले तपाईँको त्यो यो जुन सञ्जालमा आइराखेको छ समाचार होइन, यो सबकै विषयमा त्यो प्रकारको सञ्जालले के भनेको छ भने अब जोगीहरूलाई जुन अब बाहुन वर्गहरूले बोलिराखेका छन्, उनीहरूले भनेका छन् अब जोगीलाई हामी कारवाही गर्छौँ, यिनले के अरे मुर्दाको पनि शवको चिजहरू खाए, यिनलाई यहाँ राख्न हुँदैन भन्ने कुरा आएको छ। तपाईँको भनाइ के छ ल ठ्याक्कै?
यो राम्रो कुरो गर्यो। त्यो आफै पहिला त्यो आफै ठिक हुनु पर्यो, पहिला आफै ठिक हुनु पर्यो। यसले खाएको हो कि जोगीहरूले होला माग्ने थाग्ने छन् जोगी, राम्रो जोगीले त्यस्तो खाने, राम्रो शिवजी हो।
हामी त ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्छौँ। ओम श्री महाकाली चम्मच, हामी काली भन्ने आमाहरू हो।
अब त पशुपतिमा जोगीहरू भाग्ने भयो नि त होइन, लाज हुने भयो नि अब।
भाग्छ नचाहिने त भाग्छन्, लाज हुने होइन। यी नकल लिएर आएको छन्, रूप फेरेर आएका यी पहेँटा सबैका काटिन्छन्। यी रङ लाएर आएका जोगी, रङ लगाएका जोगी सबै भाग्नै पर्छ।
काट्नै पर्छ।
नहुने मान्छे कोही लुक्न आएको छन्, कोही भाट्न आएका छन्, कोही खान आएका।
अब त्यस्ता बाहुन वर्गहरूले कुनै सञ्चार मिडियामा बोलिराखेका छन् कि पशुपतिमा गाँजा भनौँ न, शिवजीको बुटी दिनको चाहिँ 30 किलो व्यापार हुन्छ भनेर चाहिँ उनलाई थाहा रहेछ होइन, 30 किलो व्यापार हुन्छ, यसलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर बोल्छन् क्या।
बुटी
अब के हुन्छ यो कारवाही गर्नुपर्छ?
त्यो बोल्नेले नै गाँजा व्यापार गरिरहेको छ। त्यसले बेच्न नपाएर अरूले जोगीहरूको कामै गाँजा, गोजीको काम के गाँजा खाने लड्ने काम गर्दैन जोगीले, टन्न गाँजा खान्थ्यो, अरूलाई खुवाउनु हुँदैन, आफू खाऊ संसार बिर्सेर बस, छोरा छोड्यौ, छोरी छोड्यौ, व्यवहार छोड्यौ।
हो हो,
त्यसको लागि बेच्न 2-4 रुपियाँ बेच्ने व्यापारी हुन्, यिनीहरूलाई गजडी भन्छन्, व्यापारी भन्छन्, यिनीहरूलाई जोगी भन्दैनन्, होइनन्।
ती जोगी होइन जसले तपाईँको चाहिँ अब भनौँ न यो चाहिँ शिवरात्रिको बेला अन्य बेला पनि भारतबाट आएका जोगीहरूले पनि बेचेका हामीले देखेका छौँ।
यी देखो यी सबै व्यापारी व्यापार व्यापारी व्यापार गर्न व्यापारी छन् जान्छन्।
अहिले पनि हामीले पशुपतिनाथमा कैयौँ ठाउँमा देखिन्छ त्यस्ता कुराहरू होइन, कुनै जोगीहरूबाट लिइराखेका छन्। सच्चा व्यक्तिहरू त मन्दिरमै जोगी भएर बसिराखेको पनि अवस्था देखिन्छ होइन।
छन् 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 छन्। सब राम्रो जोगीले आफूसँग आउनेलाई खुवाउँछ, नखानेलाई खुवाउँदैन। भन्ने कुरोसँग त्यो खाने महत्त्वसँग बिर्सिने हो क्या, सन्त धुन लाग्छ। यो जाँड खानेले झगडा गर्छ, गाँजा खानेले ध्यानमा बस्छ, उडाउने राख्ने घुमाउने राख्ने पछार्ने हो। यो गाँजा भनेको कुरा कसैले रोक्दैन, रोक्न पनि मिल्दैन, रोक्दा पनि रोक्दैन। अब व्यापार गर्न थाल्दा रोक्न पनि पर्यो, थोरै खाए औषधि, धेरै खाए बिख गजरले व्यापार
जोगीहरूले अरू बालबच्चालाई बिगार्नु भएन भन्ने भनाइ तपाईँको।
जोगाउने हो। के भन्दा संस्कृति धर्म जगाउने, यसो नगर उसो नगर यसो गर्नु हुन्न भनेर भन्छन्। त्यस महात्मा भनेको सिकाउने हो। यी जोगी भने मागेर खाने, कोही।